स्वागत छ। आज हामी नेपालमा गणतन्त्र स्थापना भएको पनि 18 वर्ष पुगेछ हैन? यही सन्दर्भमा अलिकति गहिरिएर हेरौँ न। हामीलाई प्राप्त स्रोतहरूले चाहिँ गणतन्त्र र पहिलेको राजतन्त्र बीच के फरक छ, अहिलेका चुनौतीहरू के हुन्, अनि किन केही मानिसहरू खास गरी युवाहरूमा चाहिँ पुरानो व्यवस्थाप्रति चासो बढ्दैछ भन्ने कुरा उठाएका छन्।
हो त, 2065 जेठ 15मा गणतन्त्र घोषणा भएपछि नेपालमा ठुलै संवैधानिक राजनीतिक परिवर्तनहरू त आए। 2072मा नयाँ संविधान आयो, हैन? त्यसले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता कुराहरूलाई संस्थागत गर्यो। राष्ट्रपति, संसद, प्रदेश, स्थानीय तह अनि अदालत जस्ता संस्थाहरू पनि बने। तर आजको हाम्रो कुराकानीको चुरो कुरो चाहिँ के हो भने यी सिद्धान्तमा लेखिएका कुरा र आम मान्छेले भोगेको कुरामा कति फरक छ भन्ने नै हो।
अच्छा, त्यसो भए यी दुई प्रणाली मतलब गणतन्त्र र राजतन्त्रमा चाहिँ मुख्य फरक के हो भनेर स्रोतहरूले के भन्छन् त?
हेर्नुस्, मुख्य फरक भनेको शक्तिको स्रोत र जवाफदेहितामा हो। गणतन्त्रमा के हुन्छ, सार्वभौम सत्ता जनतामा हुन्छ भनिन्छ। राष्ट्रप्रमुख मतलब राष्ट्रपति निश्चित समयका लागि चुनिन्छन् अनि सरकार चाहिँ संसद र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मान्यता छ। राजतन्त्रमा कस्तो थियो, शक्ति वंशमा थियो, हैन? राजा आजीवन राष्ट्रप्रमुख अनि उनीहरू संविधानभन्दा माथि छन् जस्तो व्यवहार हुन्थ्यो। जस्तै 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित संसद नै भङ्ग गरे नि।
ए हो त।
जनताप्रति सिधै जवाफदेही हुनुपर्ने भन्ने थिएन।
तर गणतन्त्र आएपछि पनि व्यवहारमा चाहिँ के देखियो त? 18 वर्ष बितिसक्यो।
हो, यहाँनिर चाहिँ स्रोतहरूले एउटा ठूलो अन्तर्विरोध देखाउँछन् क्या। सिद्धान्तमा त जनता बलियो भयो, तर हेर्नुहोस् न, 18 वर्षमा 10 चोटिभन्दा बढी सरकार फेरियो।
ओहो, त्यो त अति नै भयो।
एकदमै। यसले चरम राजनीतिक अस्थिरता देखायो अनि भ्रष्टाचार त्यो नियन्त्रण भएन। दलहरूभित्रै गुटबन्दी, सत्ताको भागबण्डा, यसमै ध्यान गयो जस्तो देखिन्छ। यसले गर्दा सङ्घीयतालाई ठिक ढङ्गले लागू गर्ने काम, खास गरी प्रदेश र स्थानीय तहलाई बलियो बनाउने काम एकदम सुस्त भयो। अनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरामा जनताले खासै सुधार महसुस गर्न पाएनन्। त्यसैले व्यवस्थाप्रति नै एक किसिमको वितृष्णा बढेको देखिन्छ।
हो, र यही वितृष्णाकै बीचमा स्रोतहरूले एउटा चाखलाग्दो कुरा के औँल्याएका छन् भने जुन नयाँ पुस्ता छ नि, जसले राजतन्त्रको त्यो अप्ठ्यारो बेला जस्तो ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल 2061-62तिरको प्रेस सेन्सरसिप, पत्रकारलाई सेना प्रहरीले निगरानी गर्ने, इन्टरनेट बन्द गर्ने जस्ता कुरा भोगेनन्, उनीहरूबाट चाहिँ अहिलेको गणतन्त्रभन्दा त राजतन्त्र नै ठिक पो थियो कि भन्ने जस्तो आवाज सुनिन्छ रे। यो त साँच्चै विचार गर्नुपर्ने कुरा भयो, होइन त?
एकदमै। यो खालि युवाहरूले इतिहास बिर्सेर मात्रै होइन, अहिलेका राजनीतिक दलहरूको काम गर्ने तरिकाप्रतिको गहिरो अविश्वास पनि हो। अनि सामाजिक सञ्जालमा हेर्नुहोस् न, राजतन्त्रबारे कस्तो भावनात्मक, कहिलेकाहीँ त अलि बढाएरै प्रचार हुन्छ। अर्कोतिर गणतन्त्रले गरेका थोरै तिनै उपलब्धि पनि जनतासम्म राम्ररी पुगेनन् कि। उनीहरूको लागि त अहिलेको अस्थिरता, भ्रष्टाचार, बेरोजगारी नै मुख्य कुरा भयो। यसले गम्भीर प्रश्न उठाउँछ कि यो अहिलेको प्रणालीकै कमजोरी हो त?
त्यसो भए के राजतन्त्र फर्किने सम्भावना पनि छ त? स्रोतहरूले यसबारे केही भनेका छन्?
संविधानको हिसाबले हेर्दा त गाह्रो छ। मुख्य दलहरू जस्तो कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको 2/3 समर्थन बिना संविधान बदलेर राजतन्त्र फर्काउन त लगभग असम्भव नै देखिन्छ। तर यो माग उठ्नु नै गणतन्त्रका लागि ठूलो चेतावनी हो।
ए, लक्षण जस्तो।
हो, यो माग आफैमा समस्या होइन, तर गहिरो रोगको लक्षण हो भन्नुपर्छ। खास समस्या त नागरिकमा भएको असन्तुष्टि हो, राज्यका अङ्गहरूमाथिको अविश्वास हो, सेवा प्रवाह कमजोर हुनु हो, भ्रष्टाचार हो। जबसम्म यी समस्या हल हुँदैनन् नि, यस्ता आवाजहरू झन्झन बलियो भएर आउन सक्छन्।
अनि यो असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने त? केही उपायहरू सुझाएका छन् कि स्रोतहरूले?
केही दिशाहरू त देखाएका छन्, जस्तो कि दलहरूले कम्तीमा राष्ट्रिय मुद्दामा मिलेर राजनैतिक स्थिरता दिने प्रयास गर्ने, सङ्घीयतालाई साँच्चीकै कार्यान्वयन गर्ने, अधिकार र पैसा तलसम्म छिटो पठाउने, भ्रष्टाचार रोक्न कानुन मात्र होइन ठूलालाई पनि कारवाही गर्ने हिम्मत देखाउने, युवाहरूलाई देशमै केही गर्ने अवसर बनाउने, अनि गणतन्त्र किन चाहियो, राजतन्त्रमा के थियो भन्ने बारे खुला छलफल र सही जानकारी फैलाउने कुरा पनि छ। निष्कर्ष निकाल्दै आजको कुराकानीबाट के देखियो भने गणतन्त्र कागजमा जतिसुकै राम्रो लेखिए पनि जबसम्म त्यसले आम मान्छेको जीवनमा
देखिने गरी, महसुस हुने गरी राम्रो परिवर्तन ल्याउँदैन, यसको जग हल्लिरहेको हुन्छ। राजतन्त्र फर्किनुपर्छ भन्ने आवाजहरू यही यथार्थको संकेत हुन्। मूल चुनौती भनेको नागरिकको मन जित्नु हो, उनीहरूको असन्तुष्टि हटाउनु हो। त्यसो भए मूल कुरा के रहेछ त? गणतन्त्र बचाउने भनेर नारा लगाएर मात्र नहुने रहेछ, परिणाम देखाउनु पर्ने रहेछ। तर जब एउटा पुस्ताले पुरानो व्यवस्थाको दुःख बिर्सिन्छ र अहिलेको व्यवस्थाले आशा जगाउन सक्दैन भने तब त्यो प्रणालीले आफ्नो वैधता कसरी जोगाउला? यो प्रश्न चाहिँ नेपालको अबको बाटोको लागि निकै महत्त्वपूर्ण हुने देखिन्छ है। आजको यो छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आहा सञ्चार।